पुरानाले चोरे भनेर हामीले औँला उठाउँदै गर्दा नयाँले चोर्ने छुट छैन। यदि मेरो बाउले पनि चोरे भने, यदि मेरो बाउले पनि ठगे, जन्म दिने बाउले पनि ठगे भने बरु सांसद पदबाट राजीनामा दिन्छु, बाउबाट घरबाट निक्लिन्छु, ठगलाई ठग नै भन्छु, चोरलाई चोर नै भन्छु, चाहे चित्त दुखे दुःख सुख गरौँ भन्ने कुरामा म अगाडि बढेको छु। बरु म मरुला, बरु म चुनाव हारुला, मरे पनि गर्दैन भनेर हिँडेको मान्छे हो म, गर्दा पनि गर्दैन र मेरा कार्यकर्ताले गर्न पनि दिँदैन। त्यो हिसाबले म अगाडि बढेको छु। के भयो? किन हामी नयाँ आएको, नयाँ किन जितेको? प्रचण्डको खुट्टा समाउनलाई हामीलाई जनताले भोट हाले हो। हामीलाई उही माओवादी, प्रचण्ड, केपी ओली, उही शेरबहादुर देउवालाई नै फेरि प्रधानमन्त्री बनाउनका लागि हामीलाई जनताले जिताएको हो होइन? त्यही भएर मैले भने अघिल्लो पटक, यसपटक पनि हामीलाई मन्त्री खाऊ भनेर प्रचण्ड घरमै आएका थिए। बरु ज्यान जाला, मन्त्री खाँदैन, बरु सांसदबाट राजीनामा दिन्छु, तिमीहरूलाई अन्त्य गर्नलाई आएको, गरेर छाड्छु भनेर आज संसदमा उभिरहेको छु। तर यी साथीहरू उभिए अनि भन्छन् के जनताबाट आएको मान्छे को छ जनताले जितेको? डिबी अर्यालजी जनताबाट जितेर आएको हो, सुमनाजी हो, समानुपातिक परेको, पार्टीलाई सहयोग गरेको, जनताको कदर गर्नु पर्दैन। त्यो भएको हुनाले मैले के भने पुरानाले ठगे भन्दैमा, पुरानाले चोरे भनेर हामीले औँला उठाउँदै गर्दा नयाँले चोर्ने छुट छैन। यदि मेरो बाउले पनि चोरे भने, यदि मेरो बाउले पनि ठगे, जन्म दिने बाउले पनि ठगे भने बरु सांसद पदबाट राजीनामा दिन्छु, बाउबाट घरबाट निक्लिन्छु, ठगलाई ठग नै भन्छु, चोरलाई चोर नै भन्छु, चाहे चित्त दुखे दुःख सुख गरौँ भन्ने कुरामा म अगाडि बढेको छु। अब मैले पनि त्यहाँ यसो मेरा साथी हुन् यिनीहरू भनेर चुप लाएर बसेँ भने जनताले पनि कसलाई विश्वास गर्ने? त्यो भए हुनाले अहिले मैले स्पष्टका साथ भनेको छु, राप्रपालाई भोट किन हाल्ने भने हेर्नुहोस्, मैले तपाईँ यहाँ बाहुन छेत्री देखेर भने होइन, मेरो अहिलेको भिडियो गएर हेर्नुहोस् कहाँ हो त्यो दाइ बोले मैले राकेमा, त्यसपछि अर्को कहाँ बोलेको शान्ति डाँडा, त्यसपछि अर्को यहाँ, त्यो भिडियो गएर हेर्नुहोस्, सबै राईले मोहरको अगाडि भनेको छु। म जातीय राज्य माग्दैन, बरु मलाई भोट नहाल्नुहोस्। मेरो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल, यहाँभन्दा अर्को पहिचानै छैन मेरो काम, बरु भोट नहाल्नुहोस् भनेर मैले आँट गरेको छु। हिजो इलामको आमसाम मैले हरेक ठाउँ त्यही हो र यहाँ पनि त्यही भन्छु। किनभने हेर्नुहोस्, एउटा जाबो सांसद हुनका लागि अनि दाजुभाइ लडाइदिने के छ अहिले? तपाईँहरूका बुहारीहरू पनि कोही राई लिम्बूको छोरी होला, तपाईँका छोरीहरू पनि कोही राई लिम्बूका बिहे गरे होला, तपाईँका नातिले पनि कोही राई लिम्बू मगर गुरुङकी छोरी ल्याएको होला, तपाईँका छोरी चेलीबेटीहरू पनि पहिलो गएको होला। एउटै घरभित्र हरेक जात जाति छन्। एउटा चुनावका लागि अनि जातीय कुरा उठाउने पहिचान के को पहिचान, कताको पहिचान? पहिचान भनेको नेपाली, पहिचान भनेको नेपाली नै हो हाम्रो पहिचान, त्योभन्दा अर्को पहिचान हुन सक्दैन। हामीले त्यसका साथ एकसाथ अगाडि बढेका छौँ। मैले यहाँ आएर बोलेको होइन, यसो बाहुन छेत्री देख्ने बित्तिकै हजुर हामी त हिन्दू भनिहाल्ने भ्याट्टै पारेर, यसो राई लिम्बू दाजुभाइ देख्दा हामी त पहिचानवादी हो भन्ने, त्यो गर्नु छैन। बरु भोट नहाल्नुहोस्, चुनाव हार्छौँ तर त्यसलाई टुक्रा हुन दिन्नौँ भनेर हामी अगाडि बढेका छौँ। एकसाथ हामी त्यही बढ्नु, नहाल्नु न, हाल्नु कसले भनेको छ, तर चित्त बुझ्दैन नहाल्नुहोस्। र अर्को एउटा कुरा स्पष्टका साथ मैले अहिले राप्रपालाई भोट हाल्नु भन्ने कुरा किन हो भने हेर्नुहोस् के हुन्छ त, म सांसद भएँ लक्ष्मी दाइ केही भएको छैन, खै तपाईँले पनि दाल भात खान्छ, मैले पनि दालै भात खान्छु, खै म पनि मोटरसाइकल चलाएर यहाँसम्म आएँ, बरु तिमी बुढा गाडीमा आयो, केही छ? केही छैन। हेर्नुहोस्, नर्मल जिन्दगी हो। अलिकति कोही मान्छेले भेट्यो भने मान्यज्यू नमस्कार भन्छन्, त्यति हो। त्यो भए हुनाले सांसद जित्नका लागि झुट बोल्नु हुँदैन, सांसद जित्नका लागि दाजुभाइ बिचमा फाटो ल्याउनु हुँदैन। इमान्दारिता एकपटक गुम्यो भने मान्छेको नैतिकता गुम्छ। तपाईँलाई सत्य तितो हुन्छ, यथार्थ हुन्छ, पचाउन सकिँदैन, तर सत्य सत्य हुन्छ। अनि भगवान्लाई पनि थाहा छ होला नि त, यी स्वार्थका लागि आएका हुन् कि निस्वार्थका लागि आएका हुन् भन्ने त थाहा छ होला पक्कै, भगवान्लाई पक्कै थाहा छ। म नजाने, अहिले लारम्बा नजाने। किन नजाने भने चुनाव पछि जाउँला, अहिले नजाने। अहिले गयो भने भगवान्सँग स्वार्थसँग जोड्नु हुँदैन। र हामीले त संसदमा पनि के भनेका छौँ, हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन राष्ट्र चाहियो भनेका छौँ। त्यसका लागि लारम्बा जानु पर्दैन, संसदभित्र आवाज उठाए पुग्छ, त्यसका लागि हामी आवाज उठाइरहेका छौँ। अहिले पनि भन्छौँ, तिमीहरू लारम्बा किन जान्छौ, या माईथानमा किन जान्छौ, केही गर्नु पर्दैन। चुनाव जितेको छौ, 21 सिट छ संसदमा, साथीहरूको काङ्ग्रेसको 90 सिट छ, एमालेको 78 सिट छ।
जाऊ र माथि के भन भने हामी सबै हो, यो देशको पहिचान भनेको हिन्दू हो, यो देशको पहिचान किराँत हो, यो देशको पहिचान बुद्धिस्ट हो। वैदिक सनातन सहितको हिन्दू राष्ट्र माग्नुहोस्, तपाईँले कुनै मठ मन्दिरमा जानु पर्दैन। त्यही हो, संसद नै मठ मन्दिर हो। ल दम छ, हिम्मत छ, छैन। त्यहाँ माथि गयो भने के भन्छन्, यस्तो त बोल्नु हुँदैन, विदेशीले पैसा दिँदैन भन्छन् यिनीहरू, एनजिओले डोनेसन दिँदैन भन्छन्। अनि यहाँ आएर लारम्बा आरे पर्छन्, चेप्टे पर्छन्। कसम कहिलेकाहीँ त कस्तो लाग्छ नि, राजनीति छोडिदिउँ जस्तो लाग्छ, कति झुट बोले क्या। हुँदा हुँदा केसम्म नाटक गर्न थाल्यो भने भाँडा माझेको भिडियोसम्म हाल्न थाल्यो है। घरमा चाहिँ भाँडा माझेर काम गर्ने मान्छे राख्छन् यिनीहरू, अनि बाहिर चाहिँ भाँडा माझेको भिडियो हालेर वाउ गर्छन् फेरि। यो अचम्म के त्यो राजनीतिक पनि कस्तो राजनीतिक यो। जनतालाई झुटो बोल्नु हुँदैन, भोट नलिने बरु। त्यो भावनाले मैले अहिले तपाईँलाई स्पष्ट के भनेको छु भने, प्रष्टै के भनेको छु, सत्य के भनेको छु भने, अर्को हामी के गर्छौँ, अर्को हामीले के कुरा बोलेका छौँ भने प्रष्टै रूपमा अहिले हाम्रो एजेन्डा के छ भने, दाजुभाइलाई हेर्नुहोस्, अहिले दाजुभाइहरू के गरेर बसेका छन्, एकछिन सुन्नुहोस् त। अहिले दाजुभाइले के भनेका छन्, आधा किराँत चाहियो भनेका छ। हेर्नुहोस् त, आधा कोशी प्रदेश ठिकै छ भनेर बसेका छ। अनि दाजुभाइ एक अर्कामा लडेका छन्, हुँदा हुँदा त कालो मुसो दल्ने, झन्डा गर्ने, बाटो बन्द गर्ने। अनि त्यही भएर रापरबाले हामीले के सोचेका छौँ, बरु यो प्रदेशै खारेज गरिदिउँ कि टन्टै साफ। त्यही भएर सभामुख बनाएको छौँ अहिले हाम्रो प्रदेशमा। हाम्रै सभामुखले हेर्नुहोला, प्रदेशै खारेज गरिदिन्छु, नरहन्छ बाँस न बन्छ बाँसुरी, आनन्दै टन्टै साफ। यो लाइनमा छौँ हामी। देशमा कोभिड चलेर घरमा लासहरू बनिरहेको थियो, कस्तो अवस्था थियो भने श्रीमान मऱ्यो भने श्रीमतीले छुँदैन थियो, श्रीमती मऱ्यो भने श्रीमानले छुँदैन थियो, घर बाबुआमा मऱ्यो भने छोराछोरीले छुँदैन थियो। त्यस्तो अवस्थामा पनि मैले डटेर काम गरेँ। पूर्वको मेची छोडिन पश्चिम महाकालीसम्म पुगेँ। पहिलो कोभिडको लहरमा काठमाडौँ उपत्यका र उपत्यकाका आसपासमा मैले कोही मान्छे भोको नमरोस् भनेर चामलको व्यवस्था गऱ्यौँ हामीले। आज पनि याद छ, एकजना नेपालगञ्जको दलित महिला सुत्केरी, 7 दिनको सुत्केरी 5 किलो चामल थाप्न स्वयम्भूको सडकमा लाइन लगाएर बसेको थियो। तर त्यो थापे बापत, चामल दिए बापत राज्यले मलाई लगेर 9 दिन थुन्यो सिडिओ कार्यालय ललितपुरमा। देशभरि जनताको आवाज आयो। त्यसपछि दोस्रो लहर सुरु भयो। दोस्रो लहरको बेला मान्छे चरा मरे जसरी मरेको थियो। त्यतिखेर म, सर्वेन्द्र खनाल, निखिल उप्रेती, जो अहिले नेपाली सिनेमाको हिरो हुनुहुन्छ, हामीले काठमाडौँ उपत्यका र लगायतका धेरै ठाउँमा निःशुल्क एम्बुलेन्स, यहीँ हामीले झापामा सुरु गऱ्यौँ, इलाममा पनि सुरु गऱ्यौँ, निःशुल्क एम्बुलेन्स सुरु गऱ्यौँ। त्यो एम्बुलेन्सले गरिसकेपछि मान्छेहरूलाई सजिलै अस्पताल लिन सकियो। त्यति मात्रले पुगेन। अब भन्न थाले एम्बुलेन्स त भयो, अस्पताल त गइयो, तर अक्सिजन छैन। यसो हेऱ्यो नेपालमा अक्सिजनै थिएन। अनि मैले के सुरु गरेँ, हाम्रो तामाको काम गर्ने, थान्काको काम गर्ने, सुनको काम गर्नेकोमा अक्सिजनका सिलिन्डर हुँदो रहेछ। मैले नेपाल अधिराज्यभरि अक्सिजन खोज्ने अभियान सुरु गरेँ। सिलिन्डर, अक्सिजनका सिलिन्डर ल्यायौँ। अब सिलिन्डर त ल्यायौँ, झन्डै 10,000 सिलिन्डर हामीले ल्याउँदा नेपाल सरकारले अरबौँ रुपियाँ खर्च गरेर चाइनाबाट 9,000 सिलिन्डर ल्याएको थियो। ल्याएर हामीले त्यहाँ राख्यौँ। अब अक्सिजन छैन, सिलिन्डर भएर के गर्ने? अनि अहिले पनि हुनुहुन्छ डाक्टर निकोलस भूषाल, म अनि हाम्रो एकजना अहिले पानीबाट गाडी चलाउने बनाउनु भएको छ इन्जिनियर, हाम्रो बुटोलको, उहाँ हामी 3जना साथी बनेर के गर्यौँ भने अक्सिजनको फ्याक्ट्री, बिग्रेका फ्याक्ट्री बनाउन सक्नुहुन्थ्यो त्यो इन्जिनियर साथीले, अहिले पनि हुनुहुन्छ हामीसँगै। अनि त्यो अक्सिजन उत्पादन गर्ने फ्याक्ट्रीहरू बनाउँदै हिँड्यौँ हामीले। त्यहाँबाट हामीले घर घरमा अक्सिजन सिलिन्डर पुर्यायौँ। अब त्यसमा के थियो, काठमाडौँ र सहरमा त सिलिन्डर गाडीमा हालेर लिन सकिन्थ्यो, तर गाउँमा चाहिँ अक्सिजन सिलिन्डर पुर्याउन सकिँदैन थियो, किनकि त्यो गरुङ्गो हुन्छ। अनि हामीले के गर्यौँ, विभिन्न साथीहरूसँग मिलेर अक्सिजन कन्सन्ट्रेसन मेसिन, अहिले पनि तपाईँले इलामका स्वास्थ्य चौकीमा भेट्नुहुन्छ, त्यो ज्ञानेन्द्र शाहीले दिएको अक्सिजन सिलिन्डर हो, हामी आएर दिएको हो। त्यतिखेर हाम्रो टिम आएको थियो। झन्डै हामीले 8 करोड बराबरको अक्सिजन कन्सन्ट्रेसन मेसिन ताइवानबाट ल्यायौँ, कार्गो गरेर घर घरमा पुर्याउँदै गर्दा सुर्खेतमा मलाई आक्रमण गरे त्यही सिलसिलामा, र नेपाली बचायौँ। बचाए बापत अहिले गाली खाइरहेको छौँ, यही हो फेरि नेपालीले दिने। अनि यी नेताहरूले केही पनि गरेनन्। त्यतिखेर के थियो, यिनीहरूको सरकार ढाल्ने। अहिले आउनु भएको छ गगन थापाजी पर, त्यतिखेर सर्वोच्च अदालतमा लाइन लाग्नु भएको थियो।
किनभने सर्वोच्च अदालतले प्रधानमन्त्री को हुने, मन्त्री को हुने भनेर फैसला गरेर सबै सांसद लाइन लागा भनेको थियो, लाइन लागेको थिए। केपी बा प्रधानमन्त्री कार्यालयभन्दा बाहिर पनि आउँदैन थिए। प्रचण्ड घरमा कुखुराको मासु फ्राई गरेर खाँदै थिए, तपाईँ सबैले हेर्नुभयो टेलिभिजनतिर। त्यस्तो गरेर नेपाली जनता बचाएपछि हामीले के सोच्यौँ, अब अभियानबाट हुँदैन, यिनीहरूलाई सत्ता र शक्तिबाट फाल्नुपर्छ भन्यौँ। 581 भोट थियो मेरो जुम्लामा। मैले मेरो आमालाई रोजेँ। म काठमाडौँबाट सजिलै जित्न सक्थेँ, जहाँ मेरो पार्टीको सबभन्दा पकड थियो। काठमाडौँको मेयरमा पनि लड्ने सक्थेँ म, तर किनकि म त काठमाडौँको नागरिक थिइनँ। अनि मैले के सोचेँ, काठमाडौँ र सहरबाट लड्दिनँ म, चुनाव हारे पनि हार्छु, जिते पनि जित्छु, मेरो गाउँबाट जान्छु। मेरो जन्मभूमि, जन्म दिने आमाभन्दा ठुलो र त्यो मातृभूमिभन्दा ठुलो संसारमा कोही पनि हुँदैन। म जुम्ला गएँ। जुम्लाबाट जाँदा जुम्लाका दाजुभाइले के गरे, 581 भोट भएको राप्रपालाई 22,000 भोट मलाई दिँदा झन्डै 40,000 भोट भएको गठबन्धनलाई 11,000 भोटमा सीमित गरिदिए र जुम्लाबाट जिताए। र अहिले संसदमा हेर्नुहोला र जुम्लामा पनि जानुहोला, कहिलेकाहीँ रारा घुम्न जाने हो। म जुम्ला पुग्नभन्दा अगाडि बिजुली थिएन, हामी बेलुका बत्ती नेट थिएन। यही भाइ छ महेश भाइहरू यहाँ आएको छन्, दिनभरि भिडियो खिच्थ्यौँ चुनाव प्रचारको। अनि बजारमा एउटा घरमा नेट थियो, ल्याएर तिनीहरूकै घरबाट, सिम्पल साउजीको घरबाट हामीले नेटमा भिडियो हाल्थ्यौँ। तर अहिले जुम्ला बजारमा जानुहोस् त, अहिले मोबाइलमा नेट चल्ने बनाएका छौँ, नयाँ टावरहरू बनाएका छौँ, कमसेकम अहिले फोन लाग्ने बनाएका छौँ। र जुम्लाको नाकमादेखि माथि बिजुली थिएन, जो सिजा हुँदै रारा पुग्छ, अहिले बिजुली हामीले रारा पुर्याएका छौँ। सडक डबल कटिङ गरेका छौँ, 17वटा नयाँ पुल स्थापना गरेका छौँ एक डेढ वर्षमा। त्यति मात्र होइन, 17 करोडको एउटा नक्कली पुल बनाएको थियो एउटा ठेकेदारले। यसो हेरेको पुल सुल बनेर तयार भएर मलाई के भन्छ, मान्यज्यू तपाईँ उद्घाटन गर्न आइदिनु पर्यो भन्यो। ठिकै छ त भन्यो। गएर एउटा हतौडा लगाएर हाने मैले तलबाट, के छ भन्यो। यसो नक्कली नक्कली जस्तो लाग्यो। इन्जिनियरलाई चेक गर्न लगाएको, यो त क्वालिटी हिँड्छ भन्यो। त्यो पुल भत्काइदियौँ र अहिले नयाँ त्यो पुल बनाउँदैछु। यदि त्यो पुल भएर त्यहाँबाट गाडी गुडेर कोही गाडी खसेको भइदिए भए त मेरा जुम्ली दाजुभाइ मर्थे नि त। हो, त्यो हिसाबले अहिले गर्दैछौँ। र अबको 3 वर्ष 4 वर्षपछि तपाईँ जुम्ला जानु भने जुम्लाका सबै ठाउँमा तपाईँले बाटो पिच भेटाउनुहुन्छ। गलैँचा बेच्ने जुम्ली स्याउ बेच्छन्। अहिले वर्ष जुम्लाका मान्छेले पत्रिकामा आएको छ, हिजो हेर्नुहोस् अनलाइन खबरमा, 50 करोडको स्याउ अहिले जुम्लीले बेचे यो वर्ष। यहीँ झापामा पनि जुम्लाको स्याउ। अब मैले जुम्लाको स्याउ इलामसँग जोड्ने विचार गरेको छु। एउटा जनप्रतिनिधि मात्र तपाईँले फरक पार्ने बित्तिकै धेरै कुरा फरक पर्छ। यो कुरा तपाईँले बुझ्न पर्यो। र अनि म राजनीतिमा आएँ। अब केन्द्रमा आएर मैले जात्रा हेरेँ। देशभरि चुनाव लडेर काङ्ग्रेसले 90 सिट ल्यायो, एमाले 78 ल्यायो, हामी 14 ल्यायौँ, 21 रविजीहरूले ल्याउनु भयो। अनि प्रधानमन्त्री चाहिँ माओवादीको प्रचण्ड भयो, चाट्टै 32 सिट। जनता भोट हाल्यो, हेरे हेरे न, किन चुनाव लडे? मलाई चाहिँ के भने त्यतिखेर मलाई अचम्म लाग्यो, मैले बोले पनि थिएँ संसदमा, बरु के गरौँ भने एउटा बट्टा ल्याउँ ठुलो, प्रधानमन्त्री गृहमन्त्री सब लेखौँ, छ्याक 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 गरौँ, छिट्टा तानौँ। किन चुनावमा जाने भने जनताले भराएको होइन। मैले जुम्लामा चुनाव जितिसकेपछि मेरो बाले सोध्नुभयो के को चुनाव जितिस् भनेर सोध्नुभयो कि मलाई, किनभने मेरो बुवा पढे लेखेको हुनुहुन्न, एउटा गाउँको किसान हो, म त्यो परिवारबाट बिलङ्स गर्छु, तर पनि मेहनत दुःख गरेर यहाँ पुग्यो। म अमेरिकाको युनिभर्सिटीबाट पढेँ भनेर मैले सर्टिफिकेट देखाएर मैले नक्कली काम गर्नको जानेको छैन।